ग्रिन चटनी र टमाटर चटनीको साथमा फिङ्गर चिप्स। हेलो नमस्ते, म विष्णु। आज विष्णुको भान्सामा फिङ्गर चिप्स बन्दैछ अथवा पोटेटो चिप्स बन्दैछ। पोटेटो चिप्स बनाउनको लागि हामीले सामग्रीहरू रेडी बनाएको छौँ। यसरी पाकिराखेको छ, म देखाउन गइरहेको छु। हजुरहरूले हेरेर साथ दिनुहोला, पुरा भिडियो हेरिदिनुहोला। दुई थरीको चटनी अनि पोटेटो चिप्स बनाएको छु। मेथडहरू सबै राखिदिएको छु, स्किप नगरी हेरिदिनुहोला र साथ दिनुहोला। मैले ठुल्ठुलो आलु, लामो लामो आलु लिएको छु। त्यसलाई धोई पखाली सफा गराएर अब त्यसलाई म काट्न जाँदैछु। मैले यसलाई यस प्रकार काटेको छु। आलुलाई मसिनो पनि नबनाउने, धेरै मोटो पनि नबनाउने, हाम्रो औँलाको साइज अनुसारको मोटो मोटो गरेर यसलाई काट्नुपर्छ। मैले त्यसरी नै काटेको छु। यसरी काटिसकेपछि अब औँलाको आकार दिनलाई फिङ्गर चिप्स अथवा आलु चिप्स बनाउनको लागि मैले यसरी ठ्याक्क मोटो मोटो गरेर काटेको छु। हेर्नुहोस् है, मैले काटेको यतिको साइज बनाएर काटेपछि यो राम्रो र आकर्षण देखिन्छ। धेरै मोटो पनि बनाउनु पर्दैन, धेरै मसिनो पनि बनाउनु पर्दैन। मैले देखाए अनुसार यतिको बनाउनु होला। यतिको बनाउँदाखेरि आलु फिङ्गर चिप्स अथवा आलुको चिप्स बनाउनलाई एकदम राम्रो र सजिलो हुन्छ। यसरी मैले देखाएको छु। हेर्नुहोस्, एउटा एउटा गरेर देखाइदिएको छु। सबै एक नासको र एउटै साइजको हुनुपर्छ। यसरी हुँदाखेरि आलु पाक्दाखेरि जल्दैन, सबै राम्ररी पाक्छ। त्यही भएर हामीले काटाइमा एकदम ध्यान दिएर काट्नुपर्छ। हेर्नु, सबै एक नासको र एउटै साइजको आलुहरू छ। सबै त्यही अनुसार मैले आलुहरू काटेको छु। हेर्नु है, जसरी काट्दा पनि हुन्छ, हजुरहरूलाई जसरी सजिलो हुन्छ त्यसरी काट्नुहोला, तर साइज चाहिँ एउटै बनाउनु होला। बच्चाहरूलाई विभिन्न खाजाको साथसाथै कहिलेकाहीँ मुख फेर्नको लागि हामीले यसरी बनाएर घरमै बनाएर दिन पनि सकिन्छ। त्यही भएर मैले यो रेसिपी राखेको छु। हेरेर हजुरहरूले नि आफ्नो बच्चालाई बनाएर खुवाउन सक्नुहुन्छ। हेर्नुहोस् है, एक नासले मैले एकदम डिटेलमा देखाइदिएको छु। एक नासले मजाले एउटै साइजमा काट्ने, आफूलाई जति आलु चाहिन्छ उति सबै एक नासले काटेर अनि त्यो चाहिँ राखेर हामीले एक नासको साइज बनाएर काटेर राख्न सकिन्छ। यसरी मैले काटेर राखेको छु है। मेरो आलु काटेर सकियो। सकिसकेपछि अब यो आलुलाई मैले अब यति नुन, त्यसको स्वाद आफ्नो स्वाद अनुसार हामीले नुनलाई त्यसमा छरेर मोलेर 5 मिनटको लागि राखिदिन्छौँ। नुन मात्रै मोलेर 5 मिनटको लागि यसलाई राखिदिनुपर्छ, अरू केही मोल्नु हुँदैन यसबाट, अथवा आलुबाट पानी निस्किन्छ। अनि पानी नुन मोलिसकेपछि मजाले यसमा 5 मिनट राखिदिने, आलुबाट मजाले पानी निस्किन्छ। त्यो पानी हामीले सबै फालिदिने। यसरी चलाएर पुरै फिङ्गर चिप्समा नुन लाग्ने गरेर हामीले मोलिदिनुपर्छ। यसरी मोलिसकेपछि अनि यो छोपेर राखिदिने। फिङ्गर चिप्ससँग खानको लागि गोलभेडाको अचार पनि बनाएको छु। गोलभेडाको अचार बनाउँदाखेरि मैले सानो सानो गोलभेडाहरू लिएको छु। हेर्नुहोस् है, सानो सानो गोलभेडालाई मजाले धोई पखाली गरेर त्यसलाई बिचबाट मात्रै काटेर मैले गोलभेडाहरू लिएको छु। मसँग भएको आवश्यक परेको गोलभेडाहरू सबै धोई पखाली गरेर मैले काटेको छु। यसरी काटेपछि यसरी काटिसकेपछि अब यो गोलभेडालाई केही पनि नराखेर यसमा खुर्सानी मात्रै राखेर मैले गोलभेडा बोइल गरेको छु। गोलभेडा पाकिसकेको छ। पाकिसकेपछि एकछिन सेलाउनु दिने। सेलाइसकेपछि मिक्सरको जारमा थोरै तिल पिसेर राखेको थिएँ। त्यही तिल पिसेर राखेको मिक्सरको जारमा मैले गोलभेडा बोइल गरेर राखेको गोलभेडा राखेको छु। त्यो गोलभेडामा खुर्सानी पनि राखेको छु है। अनि यो टिमुरको धुलो हो है, टिमुरको धुलो पनि राखेको छु र स्वाद अनुसारको मैले नुन पनि यसमा राखेको छु। यसरी राखेर मिक्सरमा मजाले पिसेपछि गोलभेडाको अचार यतिको भयो। हेर्नुहोस् कस्तो राम्रो मिठो खाउँ खाउँ लाग्ने गोलभेडाको अचार पनि रेडी भयो मेरो। अब गोलभेडाको अचार मैले एउटा भाँडामा खनाएर राख्दैछु।
अब हाम्रो 2-5 मिनट भइसकेको छ है। 5 मिनट भइसकेपछि अब म आलु हेर्न जाँदैछु। गोलभेडाको अचार रेडी भयो। आलु हेर्न जाँदैछु। आलुबाट यति धेरै पानी निस्केको छ, हेर्नुहोस् है। आलुबाट नुन मोलेर राखेको अघिको आलु थियो नि, त्यो आलुबाट यति धेरै पानी निस्केको छ। यो पानी हामीले सबै पानी फालिदिनुपर्छ है, नराख्नु होला, फालिदिनु होला। फालिसकेपछि आफ्नो स्वाद अनुसार खुर्सानीको पाउडर राखेको, त्यसपछि मैले जिरा धनियाँको पाउडर राखेको छु। त्यसपछि मैले नुन अघि नै राखेको हुनाले नुन मैले राखेको छैन। अनि बेसारको पाउडर कलर आउने जति आधा चम्मच मैले बेसारको पाउडर राखेको छु र चामलको पिठो 4 चम्मच मैले चामलको पिठो राखेको छु। ठुलो चम्मचको 4 चम्मच चामलको पिठो राखेर मैले त्यसलाई मजाले चलाइदिएको छु। हेर्नुहोस् है, मजाले चलाइदिएँ। मैले पानी सबै फालिदिइसकेको थिएँ। अब सुक्खा हुन्छ र त्यसमा हल्का पानी हुन्छ आफै, त्यही पानीले त्यो सबै मोलिन्छ। चम्मचले नसके हातले मोलेको छु है मैले। तपाईँहरूले पनि जसरी मोल्नुहुन्छ आफूले इच्छा अनुसार मोल्नुहोला। मैले सबैतिर मरमसला लाग्ने गरेर मैले हातले मोलिरहेको छु। यसरी नै मोल्नुपर्छ, नभने कतै मसला लाग्ने कतै नलाग्ने हुन्छ। मजाले मोलिसकेपछि यति राम्रो र आकर्षण देखेको छ। हेर्नुहोस् है, हाम्रो यो फिङ्गर चिप्स यति राम्रो चटपटा फिङ्गर चिप्स भएको छ। अब मैले कराई तताएर तेल राखेको छु। तेल राखिसकेपछि हामीसँग भएको अघि मोलेर राखेको फिङ्गर चिप्स मैले त्यही कराई तातो तेल तातिसकेपछि त्यही तातो तेलमा फिङ्गर चिप्स राखिदिएको छु। यति मजाले पाक्दैछ फिङ्गर चिप्स। हामीले घरमै पनि कति सजिलै कति छिट्टो आफ्नो बालबच्चालाई बजारको चिजभन्दा नि घरमा पाइने चिजहरू बनाएर खुवाउन सकिन्छ। त्यसै भएर मैले यो रेसिपी राखेको छु। हजुरहरूले हेरेर आफ्नो बच्चाहरूलाई पनि बनाएर खुवाउन सक्नुहुन्छ। बच्चाहरूलाई कहिलेकाहीँ मुख फेर्नको लागि स्वाद अनुसार चटपट कहिले कस्तो खाजाहरू बनाइदिनुपर्छ। मैले त्यही भएर आलुको यति राम्रो परिकार बनाएको छु। आज बच्चाहरू खुसी भएको छ। मेरो बच्चाहरू मजाले यस्तो खान्छ है। हजुरहरू पनि बनाउनु होला। हेर्नु यस्तो राम्रो, यति राम्रो देखेको छ। खाँदा एकदम आकर्षण, खाँदा एकदम मिठो हुन्छ, हेर्दा आकर्षण छ है। यसरी बनाउन एकदम सजिलो र सरल तरिकाले घरमा पाइने सामग्रीहरूले मैले आलुको परिकार बनाएको छु। हजुरहरूले पनि बनाउन सक्नुहुन्छ। यो पाक्न धेरै टाइम लाग्दैन, मिडियम आँचमा मजाले पकाउन सकिन्छ। 2-3 मिनट यो फ्राई गरिसकेपछि आलु छिट्टै पाक्छ है। अब यो पाकिसकेछ। अब यसलाई हामी निकाल्न जाँदैछौँ। यो यतिको भइसकेपछि यो कुरकुरे र आकर्षण देखिने खाजा बनिसकेछ। हामीले यसलाई कराईबाट निकाल्दैछौँ। मैले यसलाई कराईबाट निकालिरहेको छु, हेर्नुहोस् है। यसरी निकालेर त्यसमा भएको तेलहरू सबै त्यो छान्नीको माध्यमबाट त्यही कराईमा खस्ने गरेर मैले यसलाई निकालेको छु। यसरी निकालिसकेपछि यो खाना एकदम मिठो, कम तेलमा पाक्ने, एकदम हेर्दा आकर्षण राम्रो फिङ्गर चिप्स हाम्रो बनेर रेडी भएको छ। मसँग भएको सबै फिङ्गर चिप्सहरू मैले पकाउन जाँदैछु। मैले सबै फिङ्गर चिप्सहरू पकाउँदैछु। हजुरहरूले पनि यसरी नै पकाउनुहोला। हेर्नुहोस् है कति राम्रो, कति आकर्षण हुन्छ। घरमा खाजाको कहिले रोटेसन दिँदाखेरि आलु, आजकलको आलुको सिजनमा मजाले यसरी बनाउन सकिन्छ। मसँग भएको सम्पूर्ण आलुहरू मैले कराईमा राखिसकेको छु। मेरो पाकिसकेछ, अब सबै पकाइसकेछु र अब यसपछि मैले अर्को मेथड अनुसारको अर्को चटनी बनाउन पनि जाँदैछु है। हजुरहरूले हेरिदिनु होला, पुरा भिडियो हेर्नुहोला।
दुई मेथडको चटनीहरू पनि बनाएको छु अथवा अचारहरू पनि बनाएको छु। अब यो पाकिसकेपछि योसँग खानको लागि मैले ग्रिन चटनी बनाएको छु। ग्रिन चटनी बनाउनको लागि लसुनको पातहरू, आजकलको सिजनमा टन्न गाउँघरमा लसुनको पातहरू छ है, लसुनको पातहरू लिएको छु। लसुनको पातको टेस्ट नै एकदम आनन्दको मिठो टेस्ट आउँछ है, त्यही भएर मैले लसुनको पात लिएको छु। धनियाँको पातहरू पनि सफा गरेर धोई पखाली गरेर मैले एउटा थालमा राखेको छु। यसरी राख्दा धनियाँबाट अथवा लसुनको पातहरूबाट भएको पानीहरू सबै निथ्रिन्छ। यसरी निथारिसकेपछि अब मैले लसुनको पातहरूलाई मसिनो गरेर पनि होइन, मोटो मोटो गरेर, धेरै मोटो पनि होइन, ठिक्कको मोटो मोटो गरेर सम्पूर्ण लसुनको पातहरूलाई काटिरहेको छु है। अनि यसरी काट्ने सम्पूर्ण पातहरूलाई ठिक्क साइडमा। सिजनको लसुनको पात हुनाले कस्तो राम्रो आवाज आएको छ, मैले आवाजै राख्दैछु, सुन्नु है त। यसरी मैले आफूसँग भएको सम्पूर्ण लसुनको पातहरू काटिसकेँ। काटिसकेपछि एउटा मिक्सरको जारमा मैले काटेको लसुनको पातहरू सबै राखेँ है। आफूसँग भएको लसुनको पातहरू मिक्सरको जारमा राखेको छु। त्यसपछि हामीसँग भएको धनियाँ, त्यो धनियाँलाई पनि धेरै मसिनो बनाउनु पर्दैन, धेरै मोटो पनि होइन। यसलाई बिचबाट अलिअलि काटेर मैले राखेको छु। यसरी काटिसकेपछि मैले फेरि त्यही मिक्सरको जारमा त्यो सबै ग्रिन चटनी बनाउनको लागि लसुन र धनियाँको पातहरू राखेको छु। यसरी राखेँ। अब यसमा मैले खुर्सानी पनि राखेको छु, तर खुर्सानीको भिडियो देखिएन है। मैले खुर्सानी पनि राखेको छु र आफ्नो स्वाद अनुसारको मैले यसमा नुन पनि राखेको छु। हजुरले कतिको मन पराउनुहुन्छ त्यही अनुसार नुन पनि राख्ने। त मिक्सर गरिसकेपछि यो ग्रिन चटनी हेर्नुहोस्, यस्तो राम्रो हरियो, यस्तो राम्रो आकर्षण देखिएको छ। लसुन र धनियाँको पात, खुर्सानी र नुन मात्र राखेर यो मैले ग्रिन चटनी बनाएको छु है, अथवा ग्रिन अचार, हामी चाहिँ चटनी नै भन्छ है, बनाएको छु। यस्तो मिठो छ यो पनि, हाम्रो गाउँघरमै पाइने लसुन, धनियाँ, खुर्सानी र नुन राखेर हामीले अचार रेडी बनायौँ। यसरी बनाइसकेपछि अघि बनाएको फिङ्गर चिप्सलाई अब प्लेटमा हामी सजाउन जाँदैछौँ। मैले सजाउन जाँदैछु। हेर्नुहोस् त यो कति क्रन्ची, कस्तो राम्रो भएको छ है, एकदम राम्रो क्रन्ची हुन्छ यो। यसरी बनाएर कहिलेकाहीँको खाजा यति आनन्द मस्त हुन्छ, यसरी बनाएर खानुहोला। हेर्नुहोस् त यति राम्रो भएको छ है मैले बनाएको। अनि हजुरहरूले पनि बनाउन सक्नुहुन्छ यो रेसिपी हेरेर। अब गोलभेडाको अचार राखिदिएको छु र साथसाथमा हरियो चटनी अथवा ग्रिन चटनी राखेको छ है। लसुन र धनियाँको पातको हरियो चटनी र गोलभेडाको अचारको साथमा फिङ्गर चिप्स कस्तो राम्रो हेर्नु, कति आकर्षण, कति राम्रो खाजा रेडी भयो। धेरै बेरै लाग्दैन यो बनाउनको लागि है, 10-15 मिनटमा खाजा रेडी हुन्छ। यसरी बनाएर खानुहोला। हस्त धन्यवाद, हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।